जेनजीहरूको आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई घोडा टेकाएसँगै रासोपा सभापति रवि लामिछानेलाई पनि नखु कारागारबाट रिहा गरेका छन्। जेनजीहरूले आन्दोलनको नेतृत्व गर्नुपर्ने भन्दै बिहानदेखि नखु कारागार अगाडि गएर प्रदर्शन गरिरहेको थियो र अन्त्यमा प्रहरीले जेनजीहरूको आन्दोलन थेग्न नसकेपछि रवि लामिछानेलाई उनकी श्रीमती निकिता पौडेलको जिम्मा लगाएर छाड्ने निर्णय गरेको छ भने अहिले रवि लामिछाने नखु कारागार परिसरमा बसेर आफ्ना समर्थकहरूको अगाडि उभिरहेका छन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा राष्ट्रपतिबाट स्वीकृत भएको छ र उनको राजीनामा स्वीकृत भएसँगै प्रधानमन्त्री आफ्नो निवासबाट सेनाको हेलिकप्टर चढेर त्यहाँबाट भागिसकेका छन् र प्रधानमन्त्री ओलीले राजनीतिक निकासको लागि राजीनामा दिएको भनिएको छ भने अहिले नेपाली सेनाले पनि एउटा विज्ञप्ति निकालिसकेको छ। नेपाली सेनाले विज्ञप्तिमा भनिएको छ कि हिजोबाट भएको जति पनि आन्दोलनमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली छ र अबदेखि देशमा क्षति नगरिदिनको लागि जेनजी पुस्ताहरूलाई अनुरोध गरेको छ भने अब चाँडै नै राजनीतिक संयन्त्रसँग कुरा गरिकन एउटा न एउटा निकास निकाल्ने भनेर नेपाली सेनाले देश जिम्मा लिइसकेको अवस्था छ। र अब जेनजी पुस्ताहरूलाई पनि अनुरोध छ, अब हाम्रो आन्दोलन रोकिनुपर्छ। किन रोकिनुपर्छ भन्दा सम्पत्ति हाम्रै देशको क्षति भइरहेको छ। जसरी अहिले संसद भवन जलिरहेको छ, यो सरकारी सम्पत्तिहरू हो। आज यी भ्रष्टहरूलाई खेदाए पनि भोलिको दिनमा राम्रा व्यक्तिहरू आउँदा पनि ती संसद भवनहरू चाहिन्छ, किनभने सिस्टम त उही हो। त्यस कारणले गर्दाखेरि अब जेनजीको आन्दोलनलाई रोकिनुपर्छ। अब योभन्दा धेरै क्षति देशले नभोगोस् भन्ने सबैको आशा छ र जेनजीका नेतृत्व अथवा जेनजी सबैले अब यो कुरा बुझ्न जरुरी छ, किनभने प्रधानमन्त्रीले घोडा टेकिसकेको अवस्था छ। अब देशमा अर्को नयाँ सरकार गठन हुनेछ, यो सरकार विघटन भइसकेको छ, यो सरकारको अस्तित्व गइसकेको छ र अब यो आन्दोलन कसको नेतृत्वमा गर्ने, अब कसरी यो देशलाई अगाडि बढाउने, अब जेनजी पुस्ताको सामु र हामी सबैको सामु एउटा ठुलो च्यालेन्जिङ पार्ट आएको छ। किनभने बङ्गलादेशमा पनि यस्तै भएको थियो, त्यसपछि त्यहाँ एउटा अन्तरिम सरकार गठन भयो, तर त्यो अन्तरिम सरकारले राम्रोसँग लिड गर्न नसक्दा अहिलेसम्म पनि त्यहाँ एउटा स्थायी रूपमा राजनीति अगाडि बढाउन सकिरहेको छैन। त्यसकारणले गर्दाखेरि अबको दिन के हो त, अबको भविष्य के हो, अबको बाटो के हो? सरकार विघटन त भयो, अब नयाँ सरकार कसरी बन्ने, यो देश कसले चलाउने, होइन, देशको सुशासन कसरी कायम हुन्छ भन्ने कुरामा जेनजीहरूले अब एकदमै ध्यान दिन धेरै आवश्यक छ। र अब तोडफोडहरू बन्द गरिदिनको लागि हामी पनि आम जेनजीहरूलाई अनुरोध गर्न चाहन्छौँ, किनभने अब पुग्यो, हाम्रो उद्देश्य पुरा भइसकेको छ, हामीले हाम्रो लडाइँ जितिसकेका छौँ। अब हाम्रो लडाइँलाई एउटा शिखरसम्म पुर्याउने जिम्मा हाम्रो हो। र अहिले विशेष गरिकन युवाहरूले सर्वोच्च अदालत पनि तोडफोड गरिरहेको भन्ने कुराहरू छ। सर्वोच्च अदालतको भवनको कुनै पनि गल्ती छैन साथीहरू, त्यहाँभित्र भएका केही व्यक्तिहरूको होला त्यहाँ चाहिँ गल्ती होला अथवा उनीहरूको केही कुराहरू होला, तर सर्वोच्च अदालतको भवनको गल्ती छैन। भोलि न्याय हाम्रो देशमा चाहिन्छ, न्यायालय हामीलाई चाहिन्छ, सिंहदरबार हामीलाई चाहिन्छ, संसद भवन हामीलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि अबदेखि आगलागी गर्ने, तोडफोड गर्ने काम सबैले बन्द गरौँ भन्न चाहन्छु। र अब यो देश कसरी अगाडि बस्ने, कसले हाँक्ने, कसको नेतृत्वमा देश अगाडि जाने भन्ने कुरा धेरै महत्त्वपूर्ण रहन्छ, किनभने नेपालको लोकतन्त्र अहिले एकदमै एकदमै थरथराएको अवस्थामा छ। यतिखेर विदेशी शक्तिहरूले हस्तक्षेप गर्न सक्ने धेरै ठुलो सम्भावना छ। त्यस कारणले गर्दा सबैजना संयमित हुनुपर्छ। उत्तेजित हुने समय गयो, अब उत्तेजित हुने, आक्रोशित हुने समय गयो। अब हामीले भनेको संयमित भएर जतिले यो जेनजी पुस्ताहरूको आन्दोलनलाई हेपेको छ, गोली चलाउने आदेश दिएको छ अथवा जति पनि अहिलेसम्म भएको भ्रष्टाचारहरूको सबै जडलाई निकालेर अब यिनीहरूलाई काल कोठरीभित्र सडाउने बेला आएको छ। त्यस कारणले गर्दाखेरि सबैजना युवाहरू संयमित होस्। हामी युवाले जे चाहेका थियौँ त्यो कुरा आज पुरा भएको छ। अब आशा छ पक्कै पनि राजनीतिक संयन्त्रबाट केही न केही निचोड निस्कन्छ भन्ने हामीले आशा गरौँ। बाँकी अपडेट गर्दै गर्नेछौँ। अहिलेको लागि प्रधानमन्त्री ओली निवास छोडेर भागिसकेका छन् र रवि लामिछाने बाहिर निस्केका छन्।